नमस्ते।
सिद्धेश्वरमान अक्षरलोक साहित्यिक केन्द्रमा प्राज्ञ लक्ष्मी मालीलाई मैले स्वागत गरेँ। हामी भर्खरै भन्दाखेरि पनि अब 2 महिना भइसकेको छ, एउटा सांस्कृतिक काव्य उत्प्रेरणा उत्सव मनाएर आएका छौँ। त्यहाँको एकदमै प्रमुख पात्र हुनुहुन्छ होइन, हाम्रो सबैभन्दा ज्येष्ठ त हाम्रो नेपाली साहित्यको आमा खम्बा अब पद्मावती सिंह दिदी हुनुहुन्थ्यो र अहिले लक्ष्मी माली दिदी त्यसपछि नै हो। उहाँले त्यो यात्राको सन्दर्भमा एउटा यात्रा संस्मरण लेख्नु भएको छ होइन, त्यो उहाँकै मुखबाट हामी चाहिँ सुनौँ भनेर हामी श्रोताहरूमा होइन यो चाहिँ यो प्रस्तुत गर्दैछौँ। हस्,
हामीले 4 दिनको सिद्धेश्वरमान अक्षयलोक साहित्यिक उत्प्रेरणा उत्सव तथा काव्य यात्रा भनेर हामी चैत होइन 8 गतेदेखि 11 गतेसम्म गयौँ। त्यसको चाहिँ सामान्य थोरै स्मरण लेख्यो भने त एकदमै लामो लेख्न सक्ने त्यो स्मरण पाएको थिएँ, तर मैले ठिक्कको स्मरण यहाँ लेखेको छु, यो म वाचन गर्दैछु। यसको नाम राखेँ मैले फलदायी काव्य यात्राको स्मरण। लक्ष्मी दिदी, यसपटक त तपाईँ हाम्रो सिद्धेश्वरमान अक्षयलोक साहित्य केन्द्रको दोस्रो साहित्यिक उत्प्रेरणा उत्सव तथा काव्य यात्रामा यही चैत्र 8 देखि 11 गतेसम्म हुने यो काव्य यात्रामा जानुपर्छ है। तपाईँको मेसेन्जरमा निम्तो छ। प्राध्यापक डाक्टर सावित्री श्रेष्ठज्यूले फोनबाट आत्मीय आग्रह सहित निम्तो दिनुभयो। मैले सहजै निम्तो स्वीकार गरी हुन्छ भने चैत्र 8 गते त विश्व कविता दिवस पनि पर्छ है पनि भने। उहाँले हामी चैत्र 8 गते पहिलो दिन कविता दिवस पारेर काव्य उत्सव नै मनाउने हो भन्नुभयो। म प्रफुल्ल भएँ। उहाँले मेसेन्जरमा यात्राको कार्यतालिका नै पठाइदिनु भयो। उहाँको काम गर्ने शैली, योजना तथा व्यवस्थापन देखेर झन् धेरै खुसी लाग्यो। अक्षयलोक साहित्यिक पत्रिका मेरो पुरानो जान पहिचानको पत्रिका हो। 2040-41 सालदेखि अक्षयलोक साहित्यिक पत्रिका पढ्ने मौका पाएको थिएँ। मेरो श्रीमान स्नेह श्यामीजीले लिएर आउनुहुन्थ्यो। वामपन्थी विचारधारा बोकेको पत्रिका थियो। सायद त्यस बेलाका युवाहरूलाई वामपन्थी विचारमा ढाल्न अक्षयलोक साहित्यिक पत्रिकाले धेरै मद्दत पुर्याएको हुनुपर्छ। त्यस पत्रिकाका संस्थापक अध्यक्ष स्वर्गीय सिद्धेश्वर मानको देहावसानपछि पनि उहाँको श्रीमती प्राध्यापक डाक्टर सावित्री श्रेष्ठज्यूले अविच्छिन्न पत्रिका निकालिरहनु भएको छ। उहाँलाई हार्दिक बधाई तथा शुभकामना साथै धन्यवाद पनि दिन्छु। 2080 साल चैत्र 8 गते बिहान पानी परिरहेको थियो। बिहान 5:15 मा रवि भवन अर्थात् मेरो स्टेसनमा गाडी आइपुग्यो। गाडीले कलङ्की गुर्जुधाराबाट केही संस्थाहरू तथा सेवा सहयोग टोली र केही सरसामान उठाएर गाडी गल्छीतर्फ पुग्यो। 8:40तिर गल्छी पुर्यायो। त्यहाँ नास्ता खाइवरी हामी पश्चिमतर्फ लाग्यौँ। काठमाडौँमा अघिल्लो दिन धेरै पानी परिरहेको थियो, तर 9:20देखि पानी छैन, चर्को घाम पनि छैन। वातावरण रमाइलो थियो। त्रिशुलीको तिरैतिर गाडी गुड्यो। जब जब म काठमाडौँ छोडेर जिल्लातर्फ जान्छु, आफ्नो देशको प्राकृतिक सुन्दरता देखेर छाती गर्वले ढक्क फुल्छ। अविरल बग्ने नदीहरू, हरियो डाँडा, खेतका गरा काङ्ला मिलाएर गरेको खेतीपातीको दृश्य देखेपछि असाध्यै रमाइलो लाग्थ्यो। तर अचेल रमाइलो सँगसँगै दुःख पनि लाग्छ। पहाड गाउँघरमा युवा पाइँदैन। रोजगारीका लागि सहर पस्ने, अझ विदेश नै पलायन भइरहने। त्यस्तै त्यस्तै रमाइलो र खिन्नता बीच 11 बजेतिर देवघाट पुग्यौँ। सेवा सहयोग टोलीले खाना बनाउन लाग्यो। हामी देवघाट घुमी र कविता वाचन गरी कविता दिवस मनायौँ। कार्यक्रम पनि सकियो र खाना पनि पाक्यो। खाना खाइवरी फोटो सेसनपछि सुन्दर नगरी तानसेन पाल्पाका लागि प्रस्थान गरियो। बाटो लामो, त्यसमाथि बिग्रेको, फट्काएको र एकतर्फी बनाएको बाटोले गर्दा तानसेन पुग्दा झन्डै रातको 10 बज्यो। रातको 10 बजे पुगेर सेवा सहयोग टोलीले खाना बनाएर खाना खाँदा 11:15 बज्यो। थकाइ र भोकले त्यो दिन अलि गाह्रै पनि बनायो। भोलिपल्ट चैत्र 9 गते बिहान 5 बजे भन्दा भन्दै 6 बजे पाल्पाको प्रसिद्ध दरबार प्रेमको प्रतीक रानी महलका लागि प्रस्थान गर्यौं। भारतको ताजमहल जस्तै आफ्नी तेजकुमारी रानीको स्मृतिमा खड्ग शमशेर राणाले ब्रिटिस शैलीमा बनाएको महल साँच्चै सुन्दर छ। काली गण्डकीको तीरमा अवस्थित रानी महल हेर्ने रहर धेरै पहिलेदेखि थियो। त्यस रानी महलमा पुगेपछि तल काली गण्डकीको सुमधुर कलकल आवाज सुन्दै चिसो पानी टेक्दा निकै रोमाञ्चक लाग्यो। जता हेरे नि कालो गोलो गोलो ढुङ्गा शालिग्राम जस्तै वरपर हरियो डाँडा सुनसान, बिहान भएर पनि होला चराहरू पनि निकै चिरबिर चिरबिर गर्दै थियो। वरपर हरियो डाँडा सुनसान वातावरण, त्यस प्राकृतिक मनमोहक सौन्दर्यको रसपान गर्न पाउँदा मन आनन्दित भएको थियो। जति नै आनन्द भए पनि बसिरहन भएन। बिहानको 9 बजे नै तानसेन नगरपालिकाको सभा हलमा कार्यक्रम हुँदैछ। 9:30 बजे तानसेन नगरपालिकाको सभा हलमा नगर प्रमुखको प्रमुख आतिथ्यमा कार्यक्रम सुरु भयो। कार्यक्रममा अक्षय लोक साहित्यिक पत्रिका अङ्क 66 र प्राध्यापक महेश्वरमान श्रेष्ठका स्मृतिका पानाहरू पुस्तक लोकार्पण तथा स्रष्टाहरूबाट कविता वाचन र पाल्पाकै छोरी अर्चना शाक्यबाट पाल्पा तानसेनको ऐतिहासिक तथा सांस्कृतिक महत्त्वबारे कार्यपत्र प्रस्तुत गर्नुभयो। कार्यक्रम सौहार्दतापूर्वक सम्पन्न भयो। फोटो सेसनपछि हामी छुट्यौं। त्यसपछि तानसेन बजार अवलोकन गरी लुम्बिनीका लागि प्रस्थान गर्यौं। चैत्र 9 गते तानसेनबाट लुम्बिनीको यात्राका बाटामा सुरुङ मार्गको गेट तथा बाबा धामको अवलोकनपछि केबल कारबाट मा कामाख्या देवी पुग्न माथि डाँडामा पुग्यौं। केबल कारबाट ओर्लिसकेपछि पनि फेरि 174 सिँढी चढेर बल्ल मा कामाख्या देवी पुग्यौं। देवीको दर्शनपछि त्यहाँ पनि फोटो सेसनपछि ओर्ली लुम्बिनीका लागि प्रस्थान गर्यौं। लुम्बिनी साँझ पख पुगियो। त्यो साँझदेखि रातिसम्म लुम्बिनीका विभिन्न स्तूपाहरू, मायादेवी मन्दिर, पोखरी वरिपरि र दीपको प्रज्वलन र रात्रिकालीन झिलिमिलीमा रमायौं र त्यसपछि होटेलमा विश्राम गर्यौं। चैत्र 10 गते लुम्बिनी बिहान 9 बजेदेखि लुम्बिनी बौद्ध विश्वविद्यालयको सभा हलमा भव्य कार्यक्रम सुरु भयो। प्राध्यापक महेश्वरमान श्रेष्ठका पुस्तकहरू, कविता, गीत संग्रह र स्मृति ग्रन्थ लोकार्पणपछि स्वर्गीय प्राध्यापक सिद्धिश्वरमान श्रेष्ठको स्मरण गर्दै विभिन्न वक्ताहरूबाट वक्तव्य दिनुभयो। कविता वाचन तथा गीत नृत्य पनि भए। बौद्ध विश्वविद्यालयका डिन प्राध्यापक डाक्टर माणिक रत्न शाक्यको प्रमुख आतिथ्यमा भएको उक्त कार्यक्रममा प्राध्यापक सिद्धिश्वरमान अक्षय लोक साहित्यिक पत्रिका तथा स्रष्टाहरूको पुस्तकहरू पनि विश्वविद्यालयको पुस्तकालयका लागि हस्तान्तरण पनि भयो। सौहार्दताका साथ कार्यक्रम सम्पन्न भयो र कार्यक्रम पश्चात बौद्ध विश्वविद्यालयकै आतिथ्यमा दिनको खाना खाइवरी लुम्बिनीबाट त्रिवेणी धामका लागि प्रस्थान गर्यौं। त्रिवेणी धाम पुगी एकछिन नारायणी नदीमा रमायौं र डुङ्गा चढेर पारी पनि पुग्यौं। त्रिवेणी धामको बजारमा खाजा खाई गण्डक नहर र सुस्ताका लागि प्रस्थान गर्यौं। जब सुस्ताको बाँध र त्यहाँको बासिन्दाहरूको अवस्था देख्यौं तब पहिलेका सबै रमाइलो नै बिर्सिने गरी दुःख लाग्यो। सुस्ता क्षेत्रका जनताको पीडा अथवा गण्डक नहरको पीडा देखेर असाध्य अफसोस लाग्यो।
नेपाल र भारत सरकार बीच नारायणी नदीमाथि ब्यारेज निर्माणका लागि गरिएको गण्डक सम्झौता कसरी एक पक्ष जस्तै देखिन्छ। दुई देश बीचको सिमानामा अवस्थित ब्यारेजको पानी भारतले दुई देश बीचको सिमानामा अवस्थित ब्यारेजको पानी भारतले आफ्नो भूमि र जनतालाई सुविधा हुने गरी साथै सुरक्षा दिन नेपाली भूमि र जनतामाथि अन्याय गरिराखिएको छर्लङ्गै देखिन्छ। नेपालतर्फको नवलपरासी जिल्लाको सुस्ता क्षेत्रका जनताहरूलाई आफ्नै नहरको पानीमा पक्षपातपूर्ण अन्याय भएको देखिन्छ। दुई देश बीचको सम्झौता झनै मिल्दैन, भन्नै मिल्दैन। सम्झौता भनेपछि दुई मित्र राष्ट्रलाई न्याय हुनुपर्थ्यो। विक्रम सम्वत 2016 साल मङ्सिर 19 का दिन दुई देशबीच काठमाडौँमा हस्ताक्षर गरिएको र त्यसको 5 वर्षपछि तत्कालीन राजा महेन्द्र शाह र भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले संयुक्त रूपमा उद्घाटन गरिएको भनिएको गण्डक नहर वर्तमानमा जुन अवस्थामा छ त्यसबाट नेपाली पक्ष जो कोही पनि सन्तुष्ट नहुनु स्वाभाविक छ। नारायणी नदीमाथि बनाइएको गण्डक ब्यारेज देख्ने र स्थलगत भ्रमण गर्ने विज्ञहरू होस् वा जो कसैले पनि यसलाई असमान भन्ने गरेका छन्, जसलाई दशकौं दशकदेखि भारतीय पक्षले चुपचाप सुनेर आफ्नो फाइदा लिएर अन्याय गरेर बसिरहेका छन्। देशमा पहिलो पटक बहुदलीय संसदीय व्यवस्था अन्तर्गत आम निर्वाचनबाट 2/3 बहुमत प्राप्त नेपाली कांग्रेसका नेता बीपी कोइरालाको नेतृत्वमा सरकार गठन भएको अवस्थामा भएको सम्झौता हो। पञ्चायती व्यवस्थाको सुरुवातसँगै निर्माण सम्पन्न गरिएको गण्डक बाँध र नहरमा पुगेर देखेका जो कसै आम मानिसहरूले भन्ने गरेका छन्, त्यो सम्झौता सरासर नेपाली जनतामाथि धोका हो। नेपाल सरकारको तर्फबाट पनि व्यवस्था गरेको सुस्ताको अवस्था हेर्दा साह्रै दुःख लाग्यो। वास्तवमा ब्यारेज निर्माणमा मात्रै अन्याय भएको होइन, बाँध मर्मत सम्भारमा समेत नेपालतर्फको भागमा लापरवाही गरेको देखिन्छ, जसको कारण त्यस क्षेत्रका स्थानीय बासिन्दाहरूले अहिले पनि पीडा भोगिरहेका छन्। वर्षेनी वर्षातको मौसममा बाढीले डुबानमा पार्ने गरेका छन्। सिँचाइका लागि पानी चाहिने बेलामा पानी हुँदैन, तर नेपालको भूमिमा बाँध बनाएर लगिएको पानीले भारतको भूमि हराभरा समृद्ध बनाउन मद्दत गरेको छ। नेपालीहरूले भने आफ्नो गाउँबाट बगेर गएको पानी हेरेर मन दुखाएर रोएर बस्नु परेको छ। नेपाल भारत खुल्ला सीमाको चर्चा गर्दा यी दुई देशबीच संसारको कहीँ कतै नभएको मित्रवत व्यवहारको कुरा हुन्छ। रोटी बेटीको साइनो लगाउँछ। नेपाल भारत सीमा क्षेत्रका अन्य सबै जिल्लाहरू सरह नवलपरासी जिल्लामा पनि सीमावर्ती समस्या थुप्रै भएर पनि कहिल्यै नटुङ्गिने सधैँ खट्किरहने सुस्ता क्षेत्र र गण्डक नहरको पीडाले त्यस भूमि भएर हिँड्ने जो कसैलाई पनि अभिशप्त इतिहासका पाना पल्टाउनु पर्ने गरी झकझकाउने गर्छ र मानवीयता भएको हृदयलाई दुखाउँछ पनि। त्रिवेणी धाम सुस्ता क्षेत्र र गण्डक नहरको भ्रमणपछि बर्घाघाटमा आएर विश्राम गर्यौं। रातिको खाना पनि जनवादी कलाकार सिन्धु जलसासँग भेटघाट भयो। रातिको खानापछि जनवादी कलाकार सिन्धु जलसासँग भेटघाट भयो। साथै उहाँबाट जनवादी गीत पनि सुन्यौं र हामीहरूले पनि गीत, कविता, गजल सुनायौं। तर राति धेरै बेर सुस्ता गण्डक ब्यारेजको पीडा सम्झेर निदाउन नै सकिएन। रातको 12 बजेपछि सायद निदायौं। 11 गते बिहान बर्घाघाटबाट काठमाडौँका लागि प्रस्थान गर्यौं।
इच्छा कामना स्थानमा पुगेपछि सेवा सहयोग टोलीले खाना बनाउन थाल्यो र हाम्रो साहित्यिक टोलीबाट साहित्यिक कार्यक्रम सुरु भयो। उक्त कार्यक्रममा घनश्याम राजकर्णिकारज्यूको दुईवटा पुस्तक लोकार्पण गरियो र साथै पुस्तकमाथि चर्चा पनि गरियो। त्यसपछि खाना खायौं र काठमाडौँका लागि प्रस्थान गर्यौं। दिउँसोको 4 बजे कलङ्की चोक आइपुग्यौं। यसरी 4 दिनको स्वर्गीय प्राध्यापक सिद्धिश्वरमान अक्षयलोक साहित्यिक केन्द्रद्वारा गरिएको काव्य यात्रा सौहार्दताका साथ सम्पन्न भयो। धन्यवाद। सिद्धेश्वरमान अक्षयलोक साहित्यिक केन्द्रबाट दोस्रो साहित्यिक उत्प्रेरणा उत्सव तथा काव्य यात्राका संयोजक तथा उक्त केन्द्रका अध्यक्ष प्राध्यापक डाक्टर सावित्री श्रेष्ठज्यूलाई हृदयदेखि आभार व्यक्त गर्दछु। साथै सिद्धेश्वरमान अक्षयलोक साहित्यिक पत्रिकाको निरन्तरताका लागि पनि हृदयदेखि नै शुभकामना व्यक्त गर्दछु। फलदायी यात्राको स्मरणका साथ धन्यवाद। लक्ष्मी माली।